हाम्रो गाउँ तेम्बाथाङ, जहाँ धेरै युवा अझै अधुरो सपना बोकेर बाँचिरहेको छन्। बाल्यकालदेखि नै परिश्रम र सङ्घर्षमा डुबेका उनीहरू आज पनि अवसरको खोजीमा सहर र परदेशतिर भौतारिरहेको छन्। गाउँको चिसो हावा, हरियो डाँडाकाँडा र खेतको सुगन्धभित्र लुकिएको पीडा शिक्षा र अवसरको अभावले बनाएको यथार्थ हो। सोच्दा मन भारी हुन्छ। यदि हाम्रो बाउबाजे, दाजु दिदी, हजुरआमा, काका काकीहरूले समयमै शिक्षा पाएको भए उनीहरू आज हाम्रो गाउँको गौरवमय स्तम्भ बन्ने थिए। कसैले शिक्षक भएर नयाँ पुस्तालाई उज्यालो दिने, कसैले डाक्टर भएर जीवन बचाउने र कसैले इन्जिनियर भएर गाउँको बाटो, पुल र बत्ती बनाउने थिए। तर दुर्भाग्य, उच्च शिक्षाको अभावले उनीहरू सीमितभित्र बाँधिए, सपना अधुरो रह्यो। आज पनि तेम्बाथाङका आँगनमा बिहानको घामसँगै निराशाको छाया झल्किन्छ। बुढा आमा बुवा छोराछोरीको प्रतीक्षामा समय बिताइरहेको छन्। युवा पुस्ता नयाँ जीवनको खोजीमा सहर र विदेशका गल्लीहरूमा हराइरहेको छन्। धेरैले आफ्नो क्षमताभन्दा तलको काम गर्दै रगत पसिनाले विदेशका इमारतहरू उभ्याइरहेको छन्, तर आफ्नै गाउँमा उज्यालो ल्याउने सपना अझै अधुरो छ। तर यो कथा केवल पीडाको होइन, यो चेतना र परिवर्तनको कथा पनि हो। हरेक अधुरो सपना एउटा चेतावनी हो। हामीले अब शिक्षा र अवसरलाई प्राथमिकता दिनै पर्छ। शिक्षा केवल किताब पढ्ने कुरो होइन, यो आत्मविश्वास, सोच र सम्भावनाको ढोका हो। यो उज्यालो हो जसले अँध्यारो गाउँहरूमा पनि आशाको किरण फ्याँक्न सक्छ। हामीले बुझ्नुपर्छ, गाउँ परिवर्तन कसैले बाहिरबाट ल्याइदिँदैन। परिवर्तन त हामी आफैले गर्नुपर्छ। एउटा पुस्तकले सोच बदल्छ, एउटा शिक्षित मनले भविष्य लेख्छ। यदि आजको बालकलाई राम्रो शिक्षा, सही बाटो र प्रेरणा दियो भने ऊ भोलि गाउँको नाम देशमा उज्यालो पार्ने व्यक्ति बन्न सक्छ। तेम्बाथाङले गुमाएको वर्षहरू अब फर्कँदैनन्, तर आफ्नो पुस्ताको भविष्य अझै हाम्रै हातमा छ। हामीले अब शिक्षा घर घरमा पुर्याउनु पर्छ, गाउँमै अवसर सिर्जना गर्नुपर्छ र युवाहरूलाई फर्काउने वातावरण बनाउनुपर्छ। हरेक परिवारले बुझ्नुपर्छ, शिक्षामा गरेको लगानी सुनिश्चित भविष्यको थलानी हो भनेर। जब हामीले गाउँको प्रत्येक बालबालिकालाई पढ्ने, बुझ्ने र सिर्जना गर्ने मौका दिन सक्छौँ, त्यही दिन तेम्बाथाङ पुनः जाग्नेछ। त्यो दिन बुढा आमा बुवाको आँखामा गर्वको आँसु झर्नेछन् र युवा पुस्ता हर्षले मुस्कुराउनेछन् र हाम्रो गाउँले अँध्यारोबाट उज्यालोतर्फको यात्रा सुरु गर्नेछ। तेम्बाथाङका अधुरो सपना कुनै अन्त्य होइन, उनीहरू हाम्रो प्रेरणाको दीप हुन्। ती सपनाहरूले हामीलाई सम्झाउँछन् कि शिक्षा र अवसर बिना कुनै समाज अघि बढ्न सक्दैन र जबसम्म एउटा गाउँ उज्यालो हुँदैन, देश पनि उज्यालो हुँदैन। अब हामी सबैको कर्तव्य छ तेम्बाथाङलाई शिक्षाको र अवसरको गाउँ बनाउने, अधुरो सपना पुरा गर्ने, आँसुहरूलाई आशामा बदल्ने। र यो सन्देश केवल तेम्बाथाङको लागि मात्र होइन, हरेक गाउँको लागि हो जहाँ अझै पनि कसैको सपना अधुरो छ तर आशा मरेको छैन। शिक्षा नै त्यो कुञ्जी हो जसले अँध्यारो खोल्छ र भविष्यलाई उज्यालो बनाउँछ। आजको प्रयासले भोलिको उज्यालो ल्याउनेछ। आज हामीले कदम बढायो भने तेम्बाथाङ मात्र होइन, हरेक गाउँ, हरेक जीवन उज्यालो हुनेछ।